देख्दाखेरि अचम्मै लाग्छ। कृषि प्रधान देश, कृषि मन्त्री कहाँ हुनुहुन्छ? किसानको हाहाकार यस्तो छ, मल छैन, 100 बोरा मल आएको छ, 200 जनाले नाम लेखिया छ। अब यसरी किसानको भलो कसरी हुने हो? यो सरकारको अल्छीपना, देशलाई कति मल चाहिने हो समयमै बुकिङ गरेर ल्याउनु पर्ने। राज्य सत्तामा बसेका छन्, झन्डा हल्लाएका छन्, खाएछन्, मोज गरेका छन्, किसानको हविगत हेर्नु छैन। आफू पनि किसानको छोरो होला त्यो मन्त्री हिजो पनि, तर उसले बिर्स्यो। अब।
होइन, नपाउने त पाउँथ्यो नि त। अब यहाँ त तपाईँको लगेको मान्छेले लगेको लगै छन्, नपाउने मान्छेलाई चाहिँ तपाईँको पाएकै छैन अब होइन। त्यसले गर्दाखेरि अब अलिकति यहाँ सिस्टम तरिकाले सिस्टम अलिकति मिलाएको भए होइन, नपाउने पनि कमसेकम त पाउँथ्यो नि, जति पाउने थियो अथवा एक बोरै पाए पनि आखिर पाउँथ्यो नि त। अब सिस्टम नभएको हुनाले तपाईँको अब मान्छे नाम लेखायो, त्यसपछि लास्टमा जाँदा तपाईँको यो मलै सिधेपछि चाहिँ अब कतिजना मान्छे योभन्दा अगाडि पनि फर्केर गयो नि त। आखिर त कमसेकम त्यो सिस्टम बनाइदिएको भए मान्छेले चाहिँ यत्रो चाहिँ लाइन लागेर पनि अथवा होइन नलाए पनि एउटा पाउने सम्भावना हुन्थ्यो नि त। सिस्टम अलिकति मिलाएन के मिलेन।
हालेर युरिया हालेर खाने त होइन, होइन नि, खेतमै प्रयोग गर्ने हो नि। बर्दघाट नगरपालिका कृषि शाखा नेपालको अब यो कृषिसँग सम्बन्धित के के मन्त्रालय विभागहरू होलान्, तिनवटा कुरा स्पष्ट गरे। पहिलो कुरो सम्बन्धित व्यक्तिको लाल पूर्जाको के अरे तिरोतिरको कागज चाहियो भने हो, जसको लाल पूर्जा छ उनीहरूले तिरो तिरेको ल्याउनु होला। कसैले अदिया गर्नुभयो सम्बन्धित व्यक्ति काठमाडौँतिर होला, अहिलेको प्रविधि छ, आएर तिर्दिन नि पाइयो हो, के अरे त्यो क्युआरबाट पैसा पठाउन नि मिल्छ, सबै हुन्छ, त्यो व्यक्ति नै होला। कसैले अदिया गर्यो भने सम्बन्धित व्यक्ति। तर तपाईँ हाम्रै टोलमा, तपाईँ हाम्रै गाउँघरमा कैयौँ जग्गा यस्ता पनि छन् जसको लाल पूर्जा छैन, तर उनीहरूले वर्षौँदेखि खेती गर्दै आएका छन्, खेती गर्छन्, जायज किसान हुन्, हामीले भन्दा बढी खेतमा दुःख गर्छन्, हामीले भन्दा बढी फलाउँछन्, तर तिनीहरूको पूर्जा छैन। पूर्जा नभएपछि तिरो तिर्न मिल्दैन हो।
पहिलाको मान्छेले दिए फेरि पछिको मान्छेले दिए त आनन्दै हुन्थ्यो त।
जान्नेको कुरा त्यस्ता व्यक्तिलाई राज्यले के गर्दैछ भन्दाखेरि त्यस्ता छन् भने जायज किसान हुन् र उनीहरूको जग्गा छ भने स्थानीय सरकारले सिफारिस गरेको आधारमा मल खाद वितरण गर्ने भनेर।
कसैले लगो लग्यो नि कसैले पाउँदैन।
अहिले मल पाएन भने त्यसको जवाब कसले दिने? अहिले बाँड्ने ल बाँड्न त
होइन, 10
होइन, मल त पुग्दैन थाहा छ क्या दाइ, मल त पुग्दैन थाहा छ।
सबैले 10 बजेपछि पनि पावर त पुग्ने रहेछ भने हिजोको पनि वितरण भएको छ नि त।
नगर मल त पुग्दैन त थाहा छ त सबैलाई यार।
दुई व्यक्ति बराबर एक बोरा मल दिउँ न कसलाई
मल त कसैलाई पनि पुग्दैन के, सबैलाई कहाँ पुग्छ मल? यो सबैलाई थाहा भएकै कुरै हो त, पुग्दैन सबलाई।
यसो गरौँ के, हिजो अब यो सबैलाई मल पुग्दैन, सबैलाई मल पुग्दैन।
केही पुग्दैन भनेर त 4 बजे 4 बजे आएर बसे मान्छे टाइम लस छ यहाँ, मान्छे अन्य काममा पनि जानु छ नि यार।
हिजो लगेकोलाई चाहिँ एकपटक बसेर हाम्रो के अरे समितिहरूसँग बसेर हिजो लगेका व्यक्तिहरू दोहोरिने अवस्था छ भने तिनलाई अर्को पटक आउँछ है भन्न त पऱ्यो त। हिजो पनि लाने, आज पनि लाने, अनि पाउँदै नपाउनेले पाएन भने सहज हुन्छ त।
हो, त्यसो चाहिँ भन्नु
पाउँदै नपाउनेले
त्यो नाम लिस्ट चाहिँ उहाँहरूसँग होला नि, अहिले भर्खर चेक गरौँ। त्यसलाई किन 10 बजी आउनु पर्यो?
के गरेर बोल्ने
मेरो पनि छ नि 2 बिघा जग्गा त, म मान्छु त नि,
म मान्दैन, के गर्छौ तिमीले?
त्यही गर्ने हो।
बेकार विवाद आउने काम गर्छ, चुलाएर बस।
कसरी
अनावश्यक कुरो गर्नुहुन्न, मान्छेलाई झगडा बनाउने कुरो कहिले गर्नुहुन्न।
कोही पनि पुग्दैन,
पुग्दैन भने 2 किलो अहिले बाँड्न पर्यो सबलाई, त्यो मन्जुरी छ बरु।
जति किलो हुन्छ त्यति किलो बाँड्ने सबै लाइनमा बसेर सबैलाई किन रित्तै फर्काउने?
कसैलाई रित्तो नफर्काउने, 1 किलो अहिले लिएर जाने तर सबलाई बाँड्ने।
बराबर।
साइडमा राख्दा हुन्छ।